साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म यहाँ ब्लग स्टार्ट गर्दैछु। घरको अगाडि यो सानो फुलहरू रोपेको हाम्रो सानो फुलबारी जस्तो छ। यहाँबाट आज हामी बुढाबुढी निस्किन लागेको सानो नातिलाई लिएर। यता हेर्नु हाम्रो भगवान बुद्ध पनि राखेको छौँ, यसरी सजाएको छु अगाडि। एक दिन पछाडिको पनि हजुरहरूलाई देखाउने छु। यो हो। अब हामी बिस्तारै बिस्तारै जानेछु।
नमस्ते साथीहरू, यो पछाडिको जुन खाली जमिन देखिरहनु भएको छ नि, पार्क बनाउने भनेर सुनेको थिएँ, खै कहिले पार्क बन्छ थाहा छैन। हेर्नु न अहिले झाङै झाङ भइरहेछ। कहिले कमिटीको या वडाबाट चाहिँ आएर चाहिँ अब घाँस काटेर चाहिँ सम्म बनाइदिने होला। पहिला त बनाइदिएको थियो, घाँस नभएको ठाउँमा पनि मिलाइदिएको थियो, खाल्टाखुल्टी पनि पुरै पुरिदिएको थियो। खै अब कहिले गर्छ होला होइन, पुरा झाङै भइसक्यो। आगो लागि भयो भने कस्तो गाह्रो हुन्छ है होइन। अब यो गर्मी समयमा
अस्ति भर्खर यहाँ दुलुतिर आगो लागेको थियो, क्यामेरा छेउछेउ जाउँ। यो करायो काम भयो कि बा।
यहाँ अगाडि गाई फारम पनि थियो, मिल्यो भने त्यहाँसम्म जाउँला, अब भएन भने चाहिँ स्कुलको वरिपरिसम्म जाने विचार छ। नातिको स्कुलमा त पहिला पनि गइसकेको हो, आज फेरि चाहिँ जान मन लाग्यो त्यहाँ रोडसम्म होइन। घरमा बस्दा बस्दा चाहिँ साह्रै झ्याउ लागेर।
घर बस्दा बस्दा कहिले कहिले झ्याउ लाग्छ, दिक्क लाग्छ नि। यहाँ त कस्तो राम्रो काठले पो बेरेर रहेछ हेर्नु त बा, यस्तो पनि गर्न पाउने रहेछ त, काठले पनि बेर्न पाउने रहेछ त।
पाउँछ।
म त त्यो गल्ली जस्तो के हो, यहाँ त पानी आउँछ जस्तो बा।
यहाँ चाहिँ घाँस नसुकोस् भनेर यसरी चाहिँ पानी दिने चलन छ। पछि अर्को भिडियोमा फेरि चर्चा गर्नेछु।
साथीहरू, यो अगाडि जुन हजुरहरूले देखिरहनु भएको छ नि, यो झ्याङ भएको ठाउँ होइन, यो चाहिँ किसानहरू बस्ने ठाउँ रहेछ, किसानहरूको। अनि यहाँ गाई पनि पाल्छ। अस्ति त गाई टन्नै देखिन्थ्यो, अहिले चाहिँ गाई देखिँदैन। यसको भित्रभित्र घरहरू छ हाम्रो।
यहाँ अलिकति अगाडि गएर नाति र हजुरआमाको पनि अलिकति लिइदिएको। हेर्नुहोस् न क्या रमाइलो मौसम छ है साथीहरू।
साथीहरू, यो हेर्नु न, बाटो बाटोमा घाँसमा पनि यहाँ त कस्तो कस्तो फुल फुल्छ भने फुल हो कि घाँस हो, ठम्याउनै गाह्रो भइसक्यो हामीहरूलाई त।
कतैतिर त राम्रो नै हुन्छ त, पुरै पहेँलो देखिन्छ यी। साथीहरू यहाँ बाटो काट्नको लागि यसरी चाहिँ स्विच थिचेपछि हर्न बजाए जस्तै हुन्छ, दुवै साइडबाट रोकिदिन्छ। हेर्नुहोस् न यस्तो किसिमले यहाँ चाहिँ स्विच थिचिदिने, स्विच थिचिदिएपछि गाडी आफै रोकेर बसिरहन्छ जबसम्म चाहिँ बाटो काटिँदैन।
साथीहरू, म त हिँड्न मन लाएर घुम्न मन लाएर पनि नहुने भइसक्यो। खुट्टा दुख्छ अलिकति हिँड्यो कि अनि बसिहाल्नु पर्ने के।
एक्सर्साइज गर्न खै कहिले समय नमिल्ने भयो, वर्ष वर्ष भइसक्यो है।
एकछिन अब यहाँ म नातिलाई त्यहाँ राखेर म एकछिन यहाँ बसेको, रेस्ट गरेको।
एक्सर्साइज गऱ्यो भने होइन, तेल मालिस गऱ्यो भने हुन्छ, अल्छी लाग्छ। त्यहीहरू चाहिँ पार्कमा आइपुगेका छौँ। यो नातिको स्कुलको
यो नातिको स्कुल हो, अब अगस्त लास्टदेखि खुल्छ। उसको 3 महिनाको छुट्टी चलिरहेको छ समरको।
ए हेर्नुहोस् न, यो पार्कमा चाहिँ सबै चाहिँ खेल्ने सुविधा छ है। पहिला पनि अर्को ब्लगमा मैले देखाएको थिएँ।
बच्चाको
यो पछाडि जुन देखिरहनु भएको छ यो चाहिँ स्कुल भयो।
स्कुल हो,
अब पनि ठुलो छ स्कुलको, यो हालसालै बनेको स्कुल हो यो, करिब करिब 1.5 वर्ष जति भएन।
पोहोरदेखि पोहोर सुरु भएको, पोहोरदेखि पढायो हो निमित्त यहाँ
पोहोर है बच्चाहरू खेलिरहेका छन् उसमा।
बच्चालाई खेल्नलाई धेरै।
यस्तो पार्क त कति छ कति छ चाहिँ अर्को यही भिडियोमा चाहिँ अर्को पार्कको पनि दृश्य सायद आउँछ होला, स्किप नगरिदिनु होला होइन, राम्रो छ त्यो झन् चाहिँ अलिक रोचक हुनेवाला छ। अनि फेरि बिचैमा स्किप गरिदिनु होला र छुटाउनु होला, नछुटाउनु होला भनेको। यो कान्छो नाति चाहिँ ज्ञानी भएर चाहिँ बसिरहनु भएको छ, कति बेरसम्म ज्ञानी भएर बस्नुहुन्छ। उहाँलाई कुदाइरह्यो लगिरह्यो गाडीमा पनि यसमा पनि भने चाहिँ चुप लाएर बस्नुहुन्छ, रोक्यो भने चाहिँ अलिकति रिसाउनुहुन्छ उहाँ, छिटो लैजा छिटो लैजा भनेर। अहिले चाहिँ बच्चाहरू चाहिँ खेलिरहेको चाहिँ देखेर बच्चालाई चाहिँ बच्चै देखेपछि चाहिँ अलिक खुसी हुन्छ नि, त्यही भएर चाहिँ हेरिरहेछ अहिले। स्कुल त मैले अहिले पनि देखाएको हो, अहिले फेरि पुनः हेर्नु होला स्कुल होइन।
यो पछाडिबाट भयो
यो पछाडिको भाग हो स्कुलको। हेर्ने बेलामा सानो छ स्कुल त धेरै ठुलो हो। साथीहरू यो सरकारी स्कुल हो है, प्राइभेट होइन नि फेरि। अहिले एक दुई घुटको लिन्छ, छोडिदिन्छ।
ना बाबु, खाऊ न, एक दुई घुर्को लिए पनि भयो।
पानी दियो भने चाहिँ बरु पिउँछ बरु, यसपछि पानी दिनु।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अब पार्कसम्म पुगेर आएँ, नातिको स्कुलसम्म। अब हामी घर आइपुग्न लाग्यो। यो दुई तिनवटा घर उता नै हो। नमस्ते साथीहरू, आज चाहिँ हामी यता छोराबुहारीको साथीकोमा बोलाउनु भएको, बर्थडे पार्टीमा आएको नातिलाई खेलाउन चाहिँ हामी यता पार्कमा लिएर आइरहेको छु के।
होइन होइन, लड्छ लड्छ बाबा लड्छ।
साथीहरू, यता ठुलो मान्छेहरू खेल्ने ठाउँ पनि रहेछ, बास्केटबल खेल्ने बनाइराखेको। ल हेर्नु यहाँ नाति र बाजे घरहरू हेर्नु साथीहरू।
बाजे र नाति घुम्न जाम घुम्न जाम घुम्न जाम भने जस्तै भयो साथीहरू।
ल यहाँ बाजे गयो उता। कसो छ साथीहरू? ल जहाँ जुनसुकै पार्कमा गए पनि यसरी खाजा खान, बच्चाहरूलाई खुवाउन, ठुलो मान्छे पनि खान बस्नलाई यस्तो राम्रो व्यवस्था हुन्छ। हेर्नु यहाँ त्यहाँ बच्चा निकाल्न लागे जस्तो यसरी बनाइदिएको हुन्छ, सजिलो लाग्यो। अब आमा बाउ नभए त बच्चाहरूलाई ल्याउन मिल्दैन, बस्ने ठाउँ पनि चाहियो, चिया पानी खानु परिहाल्यो होइन, खाजा पनि खानु पर्यो, धेरै बेर खेल्यो भने त। राख्यो ल।
सम ल ल सम ओ ल
उसलाई यस्तो गर्नुपर्ने। अनि कहाँ ल ल हाँसेर अनि आफू त्यसरी राखेर पनि कहाँ मान्छे कहाँ कस्तो किसिमको ल हेर ल हेर
अब हाँस्नु थाल्यो नि। हो मैले डर लाग्छ नि त अनि। हो कति रमाउँछ। सम सम
छम छम रमाइलो हुन्छ त होइन बाबु र।
देश ठुलो छ, जनसङ्ख्या कम छ, त्यही भएर पार्कमा त्यति भिड हुँदैन।
अनि
दुई चारजना दुई चारजना मात्रै हुन्छ, कहिलेकाहीँ त एकजना पनि हुँदैन साथीहरू। मेरो नातिलाई जति खेले पनि खेलाए पनि पुग्दैन उसलाई, एक्लै कुद्न खोज्छ यता र उता, भुइँमा जे पाए त्यही टिपेर मुखमा हाल्छ, त्यत्तिकै छोड्न पनि नमिल्ने, साह्रै गाह्रो।
यहाँ मेरो पुन्टे नातिलाई लिएर आएको, ठुलो नाति कता बेपत्ता छ साथीहरूसँग खेल्नमा। यहाँ चाहिँ यस्तै हो, जहाँ गए पनि खेलाउने खेल्ने ठाउँ हुने के बच्चाहरूलाई। टु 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 टु। अनि बाबु हाँसिरहेछ ऊ।
ए ए ए फेरि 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 ए फेरि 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 ल
कस्तो मजा हुने के यतातिर चाहिँ बच्चाहरूलाई खेलाउनलाई नजिक नजिकै हुने पार्क।
ल ल ल ल ल ल ल ल ल।
माथि चढ्नु पर्यो नि, ऊ यता यता घुङ्ग्रू घुङ्ग्रू हुन्छ। के गरेको नाति र बाजे?
उसलाई समाउनु पर्यो होइन एउटा हातले, कसरी समाउँछ नि हेरौँ त। मेरो समायो। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
नातिलाई खेलाउन के के।
यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
बाबु पनि खेल्ने अब।
हस् त, धन्यवाद।